इसो।
ए सिमल तरुल
बाबा
यहाँ नाची बाबा नाची, नाची बाबा नाची, नाची गर नाची, नाची बाबा नाची।
बुवा हो
सिमल तरुल कम भएर साथीहरू मैले चाहिँ आलु पनि राखेको छु यसमा। यो चाहिँ आफ्नै बारीको आलु हो। आयो सिमल तरुल आयो।
गोरी नै हुने हो भन्यो, गाउँ गोरी हुने हो भन्यो, गाउँ गोरी
न झिको गोरी नै हुने, झिको गोरी। हेलो, स्वागत छ फेरि पनि साथी तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। अनि आज शनिबारको दिन हामी चाहिँ के गर्दैछौँ भने आज चाहिँ शनिबारको दिन हामी चाहिँ सिमल तरुल खन्न जाँदैछौँ। अनि सिमल तरुल चाहिँ हामीले फर्स्टचोटि दार्चुलामा लगाएको हो, कस्तो हुन्छ थाहा छैन, हेर्दै गर्नुहोला, हामी खनेर देखाउनेछौँ।
चप्पल एउटा यहाँ छ,
अनि दिदी चाहिँ कुटो समातेर तयार हुनुभएको छ। अब हामी जानेछौँ सिमल तरुल खन्नलाई। हामी चाहिँ सिमल तरुल खन्न जाँदैछौँ। सिमल तरुल चाहिँ मात्र हाम्रो कतिवटा बोट छ भने 2 3 कि 4वटा बोट छ। अनि सिमल तरुल चाहिँ फर्स्टचोटि हामीले लगाइरहेछौँ, कस्तो हुन्छ हामीलाई थाहा छैन साथीहरू, हेर्दै गर्नुहोला कस्तो हुन्छ। बोट त आकाश हुन लागेको छ, पातहरू सबै झरिसकेको छन्। यो सिमल तरुल चाहिँ हाम्रो माइततिर हुन्थ्यो रातो माटोमा। अब यो दार्चुलामा कालो माटोमा ढुङ्गा माटोमा कस्तो हुन्छ थाहा छैन। अब खन्नु, हाँ कुन खन्ने? एकचोटि खनेर हेरौँ कस्तो छ। मैले पनि 14-15 वर्षपछि आज फर्स्टचोटि फेरि खाँदैछु। माइती घर छोडेपछि त्यसपछि त खाएकै छुइनँ। आज फेरि 14-15को बाद खानेछौँ, हेर्नेछौँ कस्तो हुन्छ रे सिमल तरुल।
लाग्यो भए खाने हो फर्स्टमा।
आऊ पुन्टुरी सिमल तरुल। तिम्रो चप्पल, ए चप्पल लगाएको रहेछ। हाम्रोतिर चाहिँ रातो माटोमा हुन्थ्यो, यहाँ कस्तो हुन्छ हेरौँ।
ल मामा खन्छ आउँछ हेर है। खै खै हजुर आलु खन्नु होला, आलु ठिक छ, यसरी खन्नु हो।
राम्रो लागेको छ भने सब यो बोटलाई फेरि काटेर फेरि लगाउनु पर्छ सबै। खै खै दिदी, खै खै खै, छाला छाला पुन्तुरो दिदी।
खै बाबा मामी भिडियो बनाउनु लाग्छ हेर त। ओ इसो जडा खन्ने नयाँ लागिरहेको होला,
तल लागेको होला पो, हेर्नु न। त्यही जरा मोटो हुनुपर्ने हो, तल नानो नानो हो रहेछ।
त्यो भिडियो हाले जुनु भयो त नयाँ लागिरहेको हौली
ओ तल अझै खन्नु त हो। तिनीहरू जो जो यसो यता गएको छ नि नानी, हो त्यस्तोहरूमै लाग्दै हो नानी। हो त्यो त छरिएको।
पान लाग्यो खालि हो काँडा लाग्दैन।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुने जस्तो छ साथीहरू। आज त मैले यही खाउँला भनेर बुवाको लेखा चनाले भिजाइन पो छाक्लामा खाजाको लागि।
ए
छैन भने त के गर्ने हो? हो जाने यसो हो, यस्तो जानेहरूलाई नि हुन्छ नानी। हो तिनीहरू छ पो हो त जडा। अब त बाबा यता उसले काट्छ।
उठ उठ उठ
ए को हो आयो, को हो? मम्मालाई खोज्दै को आयो? आऊ आऊ आऊ। मतलबी का यार। ए नानो पो लाग्यो रहेछ ल, नानो। नानी यसरी नटोड्नु न, यो पुरो पुरो सलक सलक निक्लिन्छ।
निकलेर खन्नु लाग्यो, टुट्यो हो खन्न
ए यस्तो मसिनो त मिठो हुँदैन नि, ठुला मोटा हो त्यस्तो हो। म हो त्यस्तैमा लाग्ने। जरा पनि ऊ पनि बनिसके जस्तो, काठ बनिसके जस्तो नानी हो।
झिको अब
यिनीहरू ठुलोमा पनि यिनलाई नि यति मोटा मोटा हुन्छन् थाहा छ। यो त यसो यिनी त यस्तावाला चिप्ला हुन्छन्।
इतना छ
हन के होला यस्तो सिमल तरुल?
ले
के हो हिजो यो सिमल तरुल हेर्नु, यिन मिठो हुँदैन कि यस्तावालाहरू चिप्ला हुन्छन् यिन।
निकाय निन भने ले नलगे भ्यान्दो हो।
खालि काँडालाई
हाम्रोतिर रातो माटोमा हुन्छ कि?
हुन्छ त उहाँ।
हाम्रोतिर हुन्छ पो, रातो माटोमा हुन्छ। यस्तोमा नआउने यस्तो माटो रातो माटोमा त कति निको हुन्छ, गुलियो सुलियो केही हुन्न, तरुलै जस्तो हुन्छ कि।
खाना माटको गुलियो।
ठुलो त्यसलाई समातिरहनु।
तँ छाड्पो त दिन
ओर्रा बाबा माटो हुन्छ। उसी ठहर हुनाले हुने हो।
कहाँ बबी
हाम्रोतिर नि यस्तो रातो माटो नै थिएन, हाम्रोतिर हाम्रोभन्दा थोरै माथि अलिक माथिपट्टि थोरै पहाड जस्तो अलिकति उच्च ठाउँ छ हो, त्यहाँ रातो माटो हुन्छ, त्यो रातो माटो मात्रै हुन्छ कि। हाम्रोतिर पनि यस्तो माटो पानी ऊ माटो भयो नि, कालो माटो हाम्रोतिर पनि हुँदैन।
छाड पो है हमा उता कि त मेरो बालो
ओ यहाँ पो अर्को कुटो दिनु आ, तेरो कुटो दिनु
पार आलो खानु त जा अर्को
आ, अर्को कुटो दिनु, तेरो कुटो दिनु।
तिम्रो कुटो लिएर आऊ, नानुवाला कुटो लिएर आऊ, सानो कुटो लिएर आऊ।
अब यसले इतना भयो
हो त्यस्तैमा मोटो मोटो लाग्छ भयो।
यो भयो मोटो भयो नि।
यिनी त झिको भएर ऊ उहिले बन्न थाले जस्तो छ, हाड पनि बन्न थाले जस्तो छ झिको ऊ भएर। छिमल तरुल हे या क्या हे देखो।
देखो बडा धान याद धान देखो देखो भन्न थियो उसै याद देखो भन्न।
ए तिमी किन आएको यहाँ? छि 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 छि।
ए
एक आलु पनि पाइयो। औ आलु पो पाइँदैछ सिमल तरुलमा त आलु पाइँदैछ।
आलुलाई आलु गाह्रो हो।
सानोमा लगाए कसो हुन्छ? सानोमा थोरै टाइट पानी माटो हुन्छ नि, टाइट टाइट यस्तो रातो माटो टाइट हुँदैन त। बरु सानोमा लगाए कस्तो पो हुने थियो कह नि, सानोमा त साह्रो माटो हुन्छ नि त।
यहाँ त आलु आलु आउनु पऱ्यो। ए
साथीहरू हेर्नु, सिमल तरुलमा आलु पाइँदैछ, आलु आलु। आनन्दी सानोमा त साह्रो माटो छ नि त, थोडा बरु सानोमा लगे,
कहाँ यो त यो भएछ न यसलाई लागि
थोडा सानोमा बरु ट्राई गरेको हुने थियो। मोटो त एक नभएछ। हैसा जोर लगा के हैसा, जोर लगा के हैसा,
न इथो तानी म खन्नु भन्ने
पुन्टुरी जोर लगा के हैसा भन।
यति खाइ खना आलु खन खङ्गी।
ए इसो
ए छिमल तरुल आज बाबा नाची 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 बाबा नाची नाची गल नाची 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 नाची। यता हेरेर भाइ, यता हेरेर, यहाँ हेरेर।
बुवा हो कसलाई
नाची बाबा नाची नाची बाबा नाची नाची गर नाची नाची बाबा नाची हुइ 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 नाची गर नाची।
उसले कहाँ लगाइको जडा खतरा लागिरहेको शीतल
बोलिए त सानो सानो कब बोलिली त्यो के बोलिने हो? रमाइलो हो, नाची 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 रमाइलो गर्दु हो भ। एक फेरको जिन्दगीमा के छ रमाइलो गर्दु हो।
ओ ढाक्नाले बिहानलाई डल्ला त नि त कहाँ ढाक्न भने बिहान नहुने भन्ला थियो त यो त
खन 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 खन
टुट गयो।
टुटेकोहरूको टुटेको अझ भित्र होलो। को होला हाँस्ने? फेरि हाँस त दिदीले काम गरेको देखेर हाँस्दैछिन्। खैले म खन्छु अब
के किन सपनामा लाग्यो भए त थोक्का थोक्का हुने थियो त तोडाले त है।
आज भनेर चनल तिमीलाई पनि खन्न मन लाग्दैछ हो।
कत्न आ टुट्यो आ टुट्यो
टुट्यो, छुइन्छ त टुटी जानु लाग्छ। खै बाबा
ढाक्न हुने भोलिले त नहुने मलमै हुने मलाई थियो।
मलमा त्यो यो नदेखा त यिन माथिबाट तान्नु हो भ, यसरी तान्नु पर्छ भ।
तड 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 भने भयो सिमल तड।
सुरुको बोटमा साथीहरू यति हो, यहाँ हेर्नुहोस् है यस्तै हो। सिमल तरुल राम्रो त भएको छैन रहेछ। अब अर्को बोटमा हेरौँ कस्तो छ।
पारी पारी पुन्टरले कसले लजिरहेको थियो?
ए सिमल तरुल बोकेर लग्यो हामीले पुन्टुरी दिदीले। अब अर्को बोटमा खनौँ कस्तो छ है। मोटो त लागेको छैन, मोटो भएको छैन कि, यत्रो यत्रो हुन्छ।
मोटो भए साह्रो
मसिनो जरा देखिँदैछ।
छन् जरा त है ओर्र लाग्दै बिहान उति घाँचिन त मेन लाग्दै।
तिनलाई उता छरिन त ठाउँ नभए जस्तो छ नि।
म भए के तर्के घाँचिन हुन्छ मैले घालियो हो कि पक्का तल्ली भ्याउने भयो।
अब के जाने पुग्यो नि
एक गुबो हुने भरि के एक गुबो सुक गएको थियो बिचमा।
तहमा पल्लो यो हो त।
ए
तो बिचो गुबो छ बा।
यिन जुन यिन छ यिनबाट जम्मा ऊ निस्किने हो भयो, त्यहीबाट पलाएर निकाल्दियो।
पल्लो यो हो क्या? ए फेरि
मेरो
यत्रो।
के हो बा? ओइ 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 ओइ,
उरो उरो खा बोल त्यहाँतिर छ है सर तँ जड उरो म त पुर्नु गाटो झन् कहाँ मना भयो रसिल
अब हो ए दुःख कष्ट
ढाका छ नि
मे पहा ए लकाटी मोटी नै घमन लाग्यो।
हो त्यो त मोटो जस्तो छ नान्दी न।
तँ मोटो
हो त्यो थोडा मोटो जस्तो छ नान्दी।
म हेर्दा मेरो घटन बिगर्ने
तमरो भट्ट पालो हो। यो त मोटो जस्तो छ हो, मोटो जस्तो छ।
त हाल त
बुझ्नुहोस्
कसैले मोबाइल के गरी भने
सिमल तरुल
के भयो भने
के भयो भने बजु, ए बजु के भयो भने
भोलि
यिनी मोबाइल के गरी भने के गरी किन
के गर्यो? झन्नीको टाइम पास हो रहेछ ब, के गरिरहेछ?
साल हो नरेन
आइल संसारको सबभन्दा ठुलो सिमल तरुल, मोटो सिमल तरुल। यस्तो सिमल तरुल त कसैको थिएन होला, यति मोटो त।
हेर्न नि त म रुजन छिला थाहा हुन्छ
असल के छ हौ, घाम लागेको छ,
भयो त तिन आइहान भयो
थन पानी छ नि खन खन
ठन्नी हट्यो।
नाथि आइहान
जडो त बाहिर निकालिसक्यो, कहाँबाट हुने हो? अब पाछा आएबाट रहेछ भने आलु खन्दा निकाल्थ्यो।
साह्रो सब पढ्यो
दोस्रो बोटमा पनि यति हो।
ठुलो कहाँले ठुलो वालो ना यति भन्ला हो 30 जना कटा
ऊ त्यहाँ छ ठुलो वाला। ए उठ, कहाँ बसिरहेको, उठ, जाउँ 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 जाउँ। सिमल तरुल लिएर जाउँ। फुपू फुपू गयो हेर त उहाँ फुपू। हाम्रो तरुल यस्तो छ, सिमल तरुल। बिना आउनु सिमल तरुल खान। यत्ना यत्ना मोटा लागेको छन् हेर्नु, आजसम्म कसैको लागेको छैन यसो,
छाड हात छाड बुवा। हे यो के त के रहेछ ल छाडे रन्डे भने सुन्दैन।
यति मोटा मोटा छन्। हेर्नु न, म पत्याउनुहुन्न
हात छाड भने म पाइप छँदैछ त समात्छु म किन पर्यो
नानी। त्यसरी उ नगर्नु, माटो मात्रै निकाल्नु, त्यसलाई खुर्काउनु पर्छ, थाहा छ, उ गर्नुपर्छ, त्यसको निकाल्नुपर्छ, त्यो बाहिरको जम्मा निकाल्नुपर्छ।
भयो ऊ निकाल
बाहिरको सबै निकाल्नुपर्छ।
कस्तो निकाल पो धोया भेली हुने थियो पारे पारे आलुका गाडोमा
अब रन्दिने परा पल्लोपट्टि
आलुको गाडो कहाँ छ? आलु पछाउनु पर्ने आलुका बोट
हो त, पुरो साह्रो छ को मोटोवाला त भित्र गइरहेछ। हो त्यो भए त
ऊ निको होलै छ
जानु, अल्ल काटेर काट्दा होइ जाने हो, काट्छ मोटोवाला साह्रो भयो।
साह्रो छ।
यो झिक भयो कि नन्ने खन्नलाई। अझ मुसाले खाएन, यो त मुसाले पनि खान्छ हो।
ए बाबा मेरी
ए तिमीहरू दुईजना गेदौलाई के भयो हो? हेर न ऊ काम, हेर न काम, हेर त कस्तो काम हो यो। मम्मा हेर त,
ए
मम्मा हेर हेर के काम गर्दैछ यो भाइ।
पारे ऊ भान्सामा आलुले छन् एका ऊ त फुलजेलले लगेको थियो मलाई लगेर लागिहाल्यो कि नलागिहाल्यो
आयो सिमल तरुल आयो, आउनु होला सिमल तरुल खान।
आलु र सिमल तरुल भन्छ।
सिमल तरुलको बोटमा हामीले त आलु पाइरहेछौँ, आलु। त्यसो भए
मान्छे म कुटी
अब सिमल तरुल खुटर खुटुर बनाएर हामी बोइल गर्नेछौँ, कटर कुटुर बनाएर। लागेको छैन, नलागिरह्यो भने नलागिरह्यो। अब कोटर कुटुर बनाउनु पर्छ चक्कुले, अनि बोइल गर्नुपर्छ। स्वाद त जस्तो छ कह,
पाक जलो
पाकेपछि पनि साह्रोको ऊ हुन्छ कि रेखा रेसा हुन्छ कि, रेसा रेसा हुन्छ हो, त्यो मजा आउनु न त्यो।
रेसा रेसावाला नि खानु।
त्यो कोलो छ नि।
यो कोलो छ, मेरो कोलो छ।
हात हात ना एक बोट बाँकी छ। दुई खणे तिन अब तिन लोना तिन काठकुर कति भनी।
पाका आफू मिठो भ्याबर खाना मिठो भ्यार ला।
कति मिठो हुन्छ पका मिठा भयो भने भन्छ।
साह्रो बाहिर एक गाडा उ गाडा।
त्यो आँख्लाबाट त आउने हो त्यो। सिमल तरुल सिमले छिमले छिमले भन। यहाँ हेर बाबा, सिमल तरुल। के भयो, के भयो बाबा? हँ, के भयो? हातमा देखाउ त के भयो बाबा, देखाउ त के भयो, के भयो? ओ गन्दा, हात कति गन्दा बनाएर लिएको?
यो तोड भने
के भयो बाबा हातमा? के छोएको थियौ तिमीले? सिस्नो त नलाग्यो?
तोड भने
हबु, यसलाई सिमल तरुल भन्छ, सिमल तरुल। हब हाम्रोतिर हुन्छ, मेरा माइतमा हुन्छ, मेरा माइतमा हुन्छ भने माइतमा। यी अब यहाँ हालेर बोइल गर्दु। मुले बिधरी हो भने त यहाँ दार्चुला पुगे त। सिमल तरुल कम भएर साथीहरू मैले चाहिँ आलु पनि राखेको छु यसमा। यो चाहिँ आफ्नै बारीको आलु हो, आफ्नै बारीको आलु हो। यसमा चाहिँ मैले सिमल तरुल कम भएर आलु पनि राखेको छु। अब यो बोइल हुँदैछ। हजुर रिसाएको हेर न, रिसाएको को होला त्यो रिसाउने? ओइ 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 रिसाएको अरे, हेर हेर, ओ रिसाएको हेर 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 रिसाएको, लड्यो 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 लड्यो, ए ढल्यो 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 ढल्यो, रिस हेर हेर ढल्यो ढल्यो, ए ढलेर देखाइदियो, ओ ढल्यो ढल्यो, हाँसेको रिसाएको कि हाँसेको हो, ढल्यो ढल्यो, ओ ढल्यो ढल्यो बाबा ढल्यो, ओ कस्तो रिसाएको छ भाइलाई हेर दिदी कस्तो रिसाएको छ, ढलेर हेर न ऊ, ओ पिट्नु हुँदैन नि भाइलाई, माया हो माया गर्नुपर्छ। ओ दिदीले माया गरेको हो, दिदीले त माया पो गरेको त हो नि। चिया खाने टाइम पनि भयो साथीहरू, चिया खाने टाइम। अनि हाम्रो चिया चाहिँ मिश्रीवाला चिया खान्छौँ, कट्कीवाला चाय, कट्कीवाला चाय खान्छौँ हामी चाहिँ। तपाईँहरू कस्तो चिया खानुहुन्छ? अब चिया खानेछौँ। को होला दमो बजाउने? ओहो ओहो दमो बजाउँदै को होला नाच्ने? चाय टाइम चाय। यहाँ नाच्चुला छ, यतै छ चिया लिनु। भिडियो ल। भेष पनि गोरी हुने, गोरी नहुने किट्टु आउँदा यहाँ मिलेछ त्यो। अब त
किट्टु खाइ भन्यो गोरी नहुने हो भन्यो।
न झिका गोरी नहुने, झिका
गाउँ गोरी हुने हो भन्यो। गाउँ गोरी
पठाइदिनु भएन
पठाएँ। अब धेरै मिलायो भन्ने हेरे।
बाजा बाबा ल, यो बाजा, यो
टुकी यो बजाऊ, यसमा बजाऊ देऊ। यहाँ छ, यहाँ छ, यहाँ छ।
नाच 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 नाच।
यो। अब हामी जाने लाग्छौँ। म्याडम जान मम्मा के गर्ने लाग्छ? यहाँ बुढा बुबु।
सिमल तरुल साथीहरू पाक्यो, रेडी भयो। अब चिसो हुन्छ अनि हामी खानेछौँ, अनि त्यसपछि बताउनेछौँ कस्तो छ भनेर। मैले त खाइसकेको छु। यहाँ चाहिँ कसैले खाएको रहेनछन् आजसम्म। यहाँ दार्चुलामा यस्तो तरुलहरू, यसो सिमल तरुलहरू लगाउँदैन रहेछन्। यहाँ घर तरुल मात्रै हुने, वन तरुल हुने, अनि यो सिमल तरुल, यस्तो सिमल तरुल चाहिँ नहुने रहेछ। अनि र त्यही भएर मैले त यस्तो हुन्छ उस्तो हुन्छ भनेर बताउँदा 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 म त थाकिसकेँ। अब खाएपछि म कस्तो हुन्छ सोध्नेछु अनि फेरि तपाईँहरूलाई बताउनेछु। हेर्दै गर्नुहोला। सिमल तरुल आ गया सिमल तरुल। अब आफू आफू खाएर टेस्ट गरेर बताउनु कसो छ। मैले अघिबाट यसो उसो भन्दा बताउँदा बताउँदा सिमल तरुल
के जाडा
ट्राई गर्नु त। पहिले खाएको छि, अब बरु खाएको छैन छि।
नुन त नै
हुन्छ खानु त, खानु त कसो छ? भित्रको उ नखानु बुवा, त्यो जडा छ पो भित्रको, त्यो जडा नखानु हो। त्यो झिक्क पाकीवाला भएछ कह हो, ए झिक्क जडावाला भएछ कह हो, त्यो हो त खानु हो। भित्र एक मसिनो जडा हुन्छ हो, त्यो जडा निकालिदिनु हो।
निको बढ्यो।
निको छैन खानु त?
बढिया हो यो त।
कसो छ बुवा?
ए बाबा खाटो न्यारो
म बताउँदा बताउँदा यसो हुन्छ उसो हुन्छ भन्दा भन्दा अब आफू खाएर जा बताउनु कह हो रहेछ। यहाँ राखिदिन्छु म। नुन नपिसेको आगेको अचार लिएर आउनु नान्दी उहाँको, यहाँ पनि अचार छ आगेको हो, त्यससँग खानु के नुन पिस्छु हो।
90 पिस्यो।
भित्रको हो त यो नखानु। यो कसो छ? बिना मिठो रहेछ।
2-3 खण्ड डोबो
खानु त कसो लाग्छ न बुवा? न्यारो मिठो हुन्छ न? हो, म भन्दा भन्दा अघिबाट यसो हुन्छ उसो भन्दा बोल्दा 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 थाक्यो हो। मिठो छ? भाइले भाप्पालाई पनि देऊ न। मिठो छ न ठुल बिना?
कटोरामा दिन मिठो हे।
ठुलो पनि कसो छ? मिठो कति मिठो हुन्छ हो?
वाउ।
भाप्पालाई दिनु म।
गुल्ली गुल्ली जस्तो हो नि।
कति मिठो हुन्छ कि भाप्पा टेस्ट गर त बाबा।
एकदम घटिया होला नै।
हेर नानी एकदम घटिया होला ना गरिदिउँ भन्नु लाग्छ, हेर्नु त मान्नु नहोला र। हेर्नु कति मिठो हुन्छ बाबा, खाऊ त, खाऊ न।
सामान ल्याउन दादा
अनि हामी उहाँ पिकनिक जाने सामान लिन जाउँला, खाऊ त।
खाए पो जाने।
जग्गा म नानो मुखमा हाल्ने मामीको हातबाट ल, मामीको हातबाट ल खाऊ।
चपा
लाग्छ म खाने।
कस्तो हुन्छ नि? मिठो छैन? कति मिठो हुन्छ कि? तर त बताउँदा बताउँदा बुबु कहाँ गए? बुबुलाई चखाउनु थियो हो। यस रातो माटोमा साह्रो माटोमा हुन्छ कि यो?
झार के
मैले पनि 15 वर्ष 16 वर्षपछि खान आज यहाँ फर्स्ट यहाँ टेस्ट गरेँ।
झार अचार अचार डब्बा ल्याउनु
हो तर भित्रको हामी न
कमाउने
अघि साल लगायो, चैत फागुन कि चैतमा लगाएन नानी, यस्तै टाइममा लगाइयो। मैले नि हामीतिर त उहाँ बेच्छन्,
यसलाई बेच्यो त
हामीतिर त बेच्छन्।
मैले किनेको ल्याएन है।
यो कृषिमा टेस्टमा ट्राई गर्न लिएको थियो अरे नानीले, त मागेर लिएको, मैले लगाउनु भनेर। कसो हुने रहेछ भने कृषिमा लिएर थियो अरे खालिको
बोर्ड ल नि
ऊ त्यसको हाँगा
लिएर आएको
यो नानीले लगायो होला। अब यही जो हामीले खन्यौँ नि, अब त्यही हाँगा काटेर लगाउँदा हुने हो, हामीले गरेको होला।
अनि
अहिले खनेर त बनायो, अहिले खनेवाला त हो, हामीले खनेर बनायो न, खनेवालो त्यो नखानु र दिदीले खाएन।
मैले बजार
अचार न ढोक्दु हो खा।
ढिलो
यता झ्याल यता झ्याल।
ढिलो ढिलो खन्यौँ नि तब कि त्यो जडा भयो।
बुढी आमा खटमा राखिदिउँ।
पुरा आमा बेडमा राखेर
क्या मम्मी त त्यो भयो, बुवालाई दिन्न, बुवा खानुहुन्छ दिन्न क्या।
आमा ल्यायो ज्ञान।
हाई ओके साथीहरू, हामीले चाहिँ अहिले सिमल तरुल पनि पकाएर खाइसकेका छौँ। अनि सिमल तरुल एकदम मिठो पनि भएको छ। अनि सबैको रेस्पोन्स पनि एकदम राम्रो छ, सबैलाई मन पर्यो अरे। फर्स्टचोटि खाएको सिमल तरुल एकदमै मन पर्यो अरे, सबैले मिठो भएको छ भनेर पनि बताइसक्नु भएको छ। अनि अब चाहिँ मेरो यो पुन्टुरूलाई सुताउने टाइम आएको छ, 4 बजिसकेको छ। पुन्टु सुत्ने हो कि होइन? हाई भन्दै नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ न, नमस्ते, नमस्ते गरिदेऊ। हो नमस्ते जी गरिदेऊ सबैलाई, भाग्यमान गरिदेऊ, भाग्यमान, भाग्यमान गरिदेऊ न, जी गरिदिँदैन, जी गरिदिदेऊ। हो ठुलो ठुलो हुनु बाबा, भाग्यमानी हुनु हस्। अनि अब चाहिँ म पुन्टुलाई सुताउने छु। साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला, सबैले माया गरिदिनु होला। अनि बाई, बाई बाई, धेरै धेरै माया सबैलाई, बाई बाई गरिदिउ बाबा, बाई। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। Bye bye
Bye.
By. धेरै धेरै धन्यवाद सबैलाई, बाई बाई।